भोले बाबा के प्यारे, हे प्रिया, हाम्रा मुलुकवासीहरू भित्र भित्र खोक्ला भएर दोगला चरित्रमै आफै पीडित हुँदै गइरहेका छन्। आफ्नै मौलिकता र परिचय भत्काउँदै चित्त फत्काउँदै पो हिँडिरहेका छन्। घोर अज्ञानतामा गुनमुटिएर आदत बेहोसी जडता र मूढतामै रुमल्लिरहेका छन्। स्वाधीन देशमा पराधीनताको मानसिकता बोकेर अधोगतितिरै धसिरहेका छन्। हामीले गरेर केही हुँदैन भनेर राग हालेर युवा शक्तिहरू मुगलानतिरै जान कसिरहेका छन्। अर्काका चुनाव प्रथा ओढेर मुलुकको शासनको बागडोर अपराधीहरूको हातमा सुम्पिरहेका छन्। लाची पाम्रो नपुग्छ भएर रमिता हेरेर मात्र बसिरहेका छन्। हे दैव शिव अरे, उसरठमा आफ्नै मुलुकमा यो कस्तो कस्तो दुर्दशा र घोर अनर्थ मात्र देख्दै जानु पर्यो अहिले। घोर अमानवीय कुप्रथा, कुरीति र अव्यवस्था मात्रै फैलाइरहेछन् जहिले। धर्मका नाममा सती प्रथा पनि घटाएकै हुन् त यिनले पहिले। उनकै सहोदर सन्तति त हुन् त यी। आधुनिक कालमा सापेक्ष र निरपेक्षको मात्र नारा घन्काउन अघि सारेका छन् यिनले बडे मानको घैले। आफ्नो राष्ट्र एक धर्म सहिष्णु जनतन्त्रात्मक हिन्दू अधिराज्य हो भनेर अडिग हुन्छन् यी अब कहिले? मुलुकभरि छरिएर बसेका निर्दोष जनताहरूको जीवन यहाँ सधैँ नै मैलै थैले। यहाँ सबको मिलीभगत छ प्रभु, यो मुलुक कण्ठकाकीर्ण हुँदै गइरहेको छ। यस्तो अवस्थामा त देश दुनियाँ धर्म संस्कृति त जराजीर्ण हुने त भइगयो नि प्रभु। जय हो उल्लु भैया, टाठा बाठा लाउके र टाउके बनाउँदाहरू साह्रै नै भए मक्खी चुस कैया कैया नै कैया। मञ्चमा उक्लेर भाषण ठोक्न चाहिँ साह्रै नै टप्पर टोइया। लट्याउने र पट्याउने भाषण मात्र भट्ट्याएर मचाइरहेछन् हुइया। जनताको मुलुकमा जनताकै पदमा शपथ खाएर जनतालाई नै झुक्क्याउन पल्केकाहरूका जिन्दगी थुइया। आफ्नो स्वतन्त्र अखण्ड स्वाधीन स्वावलम्बी सद्भावनापूर्ण र सद्ज्ञानको अभ्यास गर्ने मुलुकमा आफ्नो उद्घोषणा।